गोविन्दाय नमो नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम्। उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। मन्दारमाला कुलितालकाय कपालमालाङ्कितशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। बोलो सच्चिदानन्द भगवानको। यहाँ उपस्थित श्रद्धेय आयोजक टिम जो राजानन्द माण्डव्य गुरुजी हुनुहुन्छ, उहाँ नेपालको एउटा अभियन्ता पनि हुनुहुन्छ। त्यस्तै यहाँ सत्सङ्ग रूपी गङ्गामा स्नान गराउनु हुने सम्पूर्ण कलाकार मित्रहरू, उहाँहरूमा पनि म नमन गर्न चाहन्छु। त्यस्तै उद्घोषिका बहिनी जो सफल कल्पना हुनुहुन्छ, उहाँलाई म पहिल्यैदेखि चिन्छु। अत्यन्त मधुर स्वरकी धनी हुनुहुन्छ। मैले उहाँलाई एक दिन त्रिनेत्रमा बोलाइराखेको पनि छु, उहाँको फुर्सद नभएर मात्र हो। र नेपाल भूमिमा वृन्दावनभित्र ज्येष्ठ नागरिक आश्रमको एउटा अभियान बोकेर हिँडिरहेका हामी त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको परिवार, यस त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रका आदरणीय अध्यक्ष खिलहरी यात्रीज्यूलाई म अगाडि आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ मैले देखिरहेको छु त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रका सम्पूर्ण परिवार, हाम्रा यी पहेँला साडी जति सबै त्रिनेत्रको है। बोलो सच्चिदानन्द भगवानको। हाम्रो केन्द्रका साथीहरू आउनुभएको छ। बागमती प्रदेशको अध्यक्ष यहाँ आफू अस्वस्थ हुँदाहुँदै पनि पार्वती खड्काज्यू आउनु भएको छ। त्यस्तै उहाँलाई पनि म नमन गर्न चाहन्छु। एकचोटि उठिदिएर हजुरले सबैलाई सम्मान गरिदिनु होला। त्यस्तै हाम्रा इकाइका सम्पूर्ण संयोजकज्यूहरू हुनुहुन्छ, केन्द्रका पदाधिकारी उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै महासचिव, सचिव अनि केन्द्रीय कार्य समितिका सम्पूर्ण तमाम दिदीबहिनीहरू हुनुहुन्छ र शुभचिन्तक हुनुहुन्छ। बागमती प्रदेशका सम्पूर्ण टिमहरू आउनुभएको छ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो यहाँ चिदानन्द गुरु पनि मैले आइरहेको देखेको छु, हजुरलाई पनि मैले सम्झन चाहेँ। र यहाँ खासै विशेष विशेष मान्छेहरू आइरहनु भएको छ। विशेष मान्छेहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। जय होस्। मलाई अस्ति जस्तो लाग्छ त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको पहिलो भागवत यिनै वरुणेश्वरको प्राङ्गणमा भएको थियो। म आफैले वाचन गरेको थिएँ यीभन्दा पछाडि वरुणेश्वरको प्राङ्गणमा।
त्यसपछि शङ्कराचार्य मठ नेर भएको थियो। आज यहाँ आएर आफ्ना भनाइहरू, आफ्ना विचारहरू हजुरहरू समक्ष मैले निवेदन गर्न पाएकोमा असाध्यै खुसी भएको छु। र यहाँ राजानन्द माण्डव्यज्यू यस्तो एउटा अद्भुत व्यक्ति हुनुहुन्छ। उहाँले कैलाश धाम निर्माण गर्दै हुनुहुन्छ। यो कैलाश धाम उहाँ एउटा त निमित्त पात्र मात्र हुनुहुन्छ, तमाम हाम्रो कैलाश धाम हो। हाम्रो कैलाश धाम उहाँमा भगवान भोलेनाथभित्र प्रवेश गरेर उहाँको धाम बन्दैछ। एकचोटि जोरदार तालीले उहाँलाई चाहिँ सम्मान गरौँ, त्यस्तो महान व्यक्तित्व हुनुहुन्छ। आज उहाँले एउटा विचार निकालिदिनु भयो, त्यो कैलाश धाम त हजुर हाम्रो हो नि त। आज त्रिनेत्रले वृन्दावन धाम बनाउँदैछ, माण्डव्यज्यूले कैलाश धाम बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, नेपाल त एउटा धामै धामको एउटा महाधाम, यो पवित्र पावन भूमि नेपाल रहनेछ एक दिन। मैले प्रसङ्ग अलिकता सत्सङ्गको प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि एउटा सानो टुक्का भजन हाम्रो कलाकार मित्रद्वारा, असाध्यै उहाँ म पहिल्यैदेखि चिन्छु, असाध्यै स्वर्ग धनी हुनुहुन्छ। जय होस्, एकचोटि हाम्रा मातृशक्तिहरूलाई चाहिँ हजुरले नचाइदिनु पर्यो।
हरि ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, यो संसारको रचना गर्यौ कसरी, यो संसारको रचना गर्यौ कसरी, ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, यो संसारको रचना गर्यौ कसरी, यो संसारको रचना गर्यौ कसरी।
आफ्नो आफ्नो ठाउँबाट उठेर एकचोटि नाचिदिउँ।
हरि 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 जगतैभरि, ए हरि हरि जगतैभरि, यो संसारको रचना गर्यौ कसरी, यो संसारको रचना गर्यौ कसरी। हरि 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 जगतैभरि, ए हरि हरि जगतैभरि, यो संसारको रचना गर्यौ कसरी, यो संसारको रचना गर्यौ कसरी। जय हो। ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, यो संसारको रचना गर्यौ कसरी, यो संसारको रचना गर्यौ कसरी, लौ न यो संसारको रचना गर्यौ कसरी, हरि यो संसारको रचना गर्यौ कसरी।
बोलो सच्चिदानन्द भगवानको।
जय जय हो।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।